ल है साथीहरू, अब हाम्रो क्लासेस कम्प्युटर ग्राफिक्सको सुरु हुँदैछ। यता क्लासेस स्टुडेन्ट नआइन्जेलसम्म उता भात पाक्दैछ। छिटो जोइन गर्नु है यदि हजुरहरूले चाहिँ फर्म फिलअप गर्नुभएको छैन भने। बल्ल चाहिँ एउटा क्लासेस सकियो कम्प्युटर ग्राफिक्सको।
ओभरहेड हुन्छ भने चाहिँ भइहाल्यो नि मोडबर।
बिहानको चाहिँ 7 बजेदेखि चाहिँ 8:30 बजीसम्मको। बिहान सकेर नि ऊ साथीले चाहिँ पकाउँदैछ, उता दाल झार्नलाई बसालेको साथीले, उता यता चाहिँ तरकारी पाकिसके, ए के अरे के भन्छ भात पाक्दैछ बसालेको छु।
यो त कन्टेन्ट जान थाल्यो यार। न्युरल होइन,
साथीले चाहिँ दाल झार्दैछ क्या। ए यता चाहिँ तलतिर हेरौँ, खोइ कतातिर गयो हौ।
एडभान्स अपरेटिङ सिस्टम।
ऊ सबै रेडी, दाल झार्नलाई रेडी। साथीले चाहिँ दाल झार्छ आज चाहिँ।
ए न्युरल नेटवर्क हाले हो, न्युरल हो, न्युरलको हो।
अब ल मैले चाहिँ के अरे सिजीको क्लासेस सकाएँ। अनलाइन क्लासेसभित्र सबै रेकर्डेड भिडियो सब अघि बिहान चाहिँ सकाएको हो। यहाँ चाहिँ कम्प्युटर ग्राफिक्समा जानुभयो भने चाहिँ यतातिर चाहिँ तपाईँहरूको चाहिँ रेकर्डेड भिडियो जानुभयो भने आज मैले के के पढाएको छु यो चाहिँ नोटमा जुन चाहिँ गुगल डक्समा राखिदिएको छु भने यहाँनिर चाहिँ रेकर्डेड भिडियो छ। यो चाहिँ सबै चाहिँ अनलाइन क्लास चाहिँ जोइन गर्ने साथीहरूले चाहिँ एक्सेस गर्न पाउनुहुन्छ, डेली रेकर्डेड भिडियो पाउनुहुन्छ। साथसाथै यहाँ चाहिँ हेर्नु त hand written note, important question, बुकहरूदेखि लिएर अनलाइन क्लासमा पढाएको नोटहरू, रेकर्डेड भिडियो, पास्ट इयर क्वेसनको सोल्युसन सबै इच एन्ड एभ्रिथिङ प्रोभाइड गराउने गरेको छु। सो अहिलेसम्म हजुरहरूले चाहिँ क्लासेस चाहिँ जोइन गर्नुभएको छैन भने, रजिस्ट्रेसन गर्नुभएको छैन भने रजिस्ट्रेसन फर्म चाहिँ फिलअप गर्न नबिर्सिनु होला है त। ल अब खानासाना खाएर चाहिँ अब कलेजतिर गइन्छ, एकैचोटि 3:30 बजे फर्किन्छ है। ल सी you there guys.
अनि अर्को इम्पोर्टेन्स किन भयो त? ल एकजना।
सबैलाई क्लियर छ। It loses its contents in the case of system failure. यो पनि सबैजनालाई क्लियर।
4 बज्यो, रुममा आइसकेँ। यहाँ चाहिँ साथीहरूले चाहिँ चटपट बनाउँदैछन्, होममेड चटपट है। ए होममेड चटपट। अब त्यसपछि 4 बजेपछि 5 बजेदेखि चाहिँ डिएसएको अनलाइन क्लासेस छ। यो चाहिँ होममेड चटपट रेडी चाहिँ भएन, एकछिनमा चाहिँ यो चाहिँ चिप्सहरू भनौँ न। Here is the homemade चटपट, दामी छ है। ल है साथीहरू, यहाँ चाहिँ डिएसएको क्लासेस चाहिँ स्टार्ट भइसकेको छ, जुन चाहिँ तपाईँहरूको चाहिँ कति 5 बजेदेखि चाहिँ स्टार्ट हुने हो, 6:30 बजेसम्म हुन्छ है त। अब यो चाहिँ हाम्रो चाहिँ आदर्शले चाहिँ लिनुहुन्छ डिएसएको क्लासेस। त्यसपछिको कन्टिन्यू चाहिँ 7 बजेदेखि 10:30 बजे मैले लिने गरेको छु है त। यता चाहिँ हाम्रो चाहिँ डिएसएको क्लासेस भइरहेछ। म भने यता चाहिँ समयको युटिलाइजेसन भनौँ न, तरकारी पकाउन चाहिँ रेडी। मेरो चाहिँ क्लासेस 7 बजे छ क्या, त्यही भएर चाहिँ 7 बजेको भित्रमा यो पकाएर रेडी गर्नुपर्ने छ। 8:30 बजे भ्याइन्छ, 8:30 र 9 बजेको बिचमा खाना खाएर भाँडा धस्काउने छैन, अहिले भाँडा धस्काएर भ्याउनु पर्ने छ कि। त्यही भएर यता चाहिँ तरकारीहरू पकाउन रेडी है। उता चाहिँ हाम्रो चाहिँ डिएसएको क्लासेस भइरहेछ, आदर्श सरले चाहिँ लिँदै हुनुहुन्छ। हाम्रो चाहिँ डिएसएको क्लासेस पनि सकेको छ। यहाँ चाहिँ रेकर्डेड भिडियो पनि छ। ए रेकर्डेड भिडियोमा जानुभयो भने यहाँ चाहिँ रेकर्डेड भिडियो चाहिँ डे 1 को मैले राखिदिएको छु। यो चाहिँ अहिलेसम्म डिएसएको र कम्प्युटर ग्राफिक्सको चाहिँ भइसकेको छ क्लास चाहिँ। अब यहाँ चाहिँ 7 पनि बज्न लाग्यो। यता चाहिँ क्लासेस चाहिँ स्टार्ट हुँदैछ क्या, जुन चाहिँ स्ट्याटिक्सको हो। यो स्ट्याटिक्सको क्लास हुन्छ। कति बजे? 7 बजेदेखि 8:30 बजेसम्म छ। 8:30देखि 9 आधी घन्टा छ नि। यो आधी घन्टा भनेको मेरो चाहिँ खाना खाने र भाँडा धस्काउने टाइम छ। भाँडा धस्काउन त भ्याइँदैन होला 10:30 बजे। अनि त्यसपछि 9 बजेदेखि चाहिँ 10:30 बजेसम्म चाहिँ इएनएमको रहेको छ। 10:30 बजेपछि बल्ल भाँडा धस्काउनु पर्छ है त सबजना मिलेर। ल यही हो अहिलेसम्मको अपडेट है त। ल हाम्रो चाहिँ स्ट्याटिक्सको क्लास पनि सुरु भयो। 8:30 बजेसम्म स्ट्याटिक्सको क्लास छ। पछि चाहिँ सिलेबसको बारेमा चाहिँ कुराकानी गर्छौँ है। बल्ल स्टार्टको क्लास चाहिँ सकियो, 8:30 बजिसक्यो। अब भात चाहिँ धस्काउनु पर्छ है। ल अब हामी चाहिँ खाना खान जान्छौँ। ल अब चाहिँ हामी चाहिँ खाना चाहिँ सुरु गऱ्यौँ है। दाल छ, तरकारीहरू, भात चाहिँ भइसक्यो। 8:40 भइसक्यो यार, 9 बजे क्लास चाहिँ 20 मिनटमा खाएर धस्काउन पनि कहाँ भ्याइन्छ हौ, माथि नै छ यार। अब 10:30 बजे भ्याइन्छ। छ्या, लास्टै गाह्रो हुँदो रहेछ यार टाइम म्यानेज गर्न नि। ए बाबा हो, खाना खान पाएन यार। अब डाइरेक्ट गएर बस्नुपर्छ यार, स्टुडेन्टहरूलाई पढाउनु पर्छ यार। छ्या, आधी घन्टा मात्र ब्रेक छ कि के अरे। अघि मेरो चाहिँ 7 बजेदेखि 8:30 बजीसम्म क्लास थियो। स्टार्टको मैले चाहिँ गरेर भ्याइएँ क्लासेस। त्यसपछि 8:30 र 9 बजेको बिचमा आधी घन्टा ग्याप भयो नि त। आधी घन्टामा खाना खान नभ्याइदो रहेछ भने यार। खाना खान, त्यसपछि तरकारीहरू तताउन, त्यसपछि पानी तताउन, यताउता गर्दा त आधी घन्टा त बितेको थाहा नै नपाउँदो रहेछ भने। अब एकछिन कति अहिले चाहिँ 9 बजेर के अरे 8 बजेर 53 मिनट गइसक्यो भने यार, 9 बजेदेखि क्लास छ भने। त्यही पनि अब 4-5 मिनट त छिटै स्टार्ट गर्नु पऱ्यो नि त। गाह्रो रहेछ यार भने। छ्या, यस्तै हो यार स्टुडेन्ट लाइफ भनेपछि त यार। स्टुडेन्ट टाइम म्यानेज गर्नै गाह्रो छ यार। अब फेरि चाहिँ कति बजे 12, खानासाना खाएर त बसिसक्यो, अब भाँडा धस्काउन छ। अनि त्यसपछि एनएमको क्लास बाँकी छ, 9 बजीदेखि 10:30 बजीसम्म छ। 10:30 बजेपछि बल्ल धस्काउने हो, भाँडासाँडा धस्काउने हो। ल गाइज, अहिलेलाई चाहिँ भेट्दै गरौँ। अब चाहिँ एनएमको क्लास चाहिँ एकछिनमा स्टार्ट गर्छौँ। यता चाहिँ के भन्छ एनएमको चाहिँ स्टार्ट भइसक्यो, 10:30 बजीसम्म हुन्छ। यहाँ चाहिँ भिडियोहरू हाल्दैछु, जुन चाहिँ स्ट्याटिक्सको रेकर्डेड भिडियो भनौँ है। ए बाबा हो, कति ढाड दुख्या हो, ए बाबा बच्चा। 8:30 आज चाहिँ लगातार कति 3वटा बेलुका एउटा बिहान 4वटा क्लासेस गरियो है। 4वटा मध्येमा एउटा क्लास चाहिँ डिएसएको चाहिँ आदर्शले लिनुभयो, मैले चाहिँ 3वटा लिएँ। अब चाहिँ 10:30 बज्यो, अब भाँडा धस्काउनु पर्ने छ हेरा केटा हो। 10:30 बजे राति को भाँडा धस्काउँछ हो? भाँडा धस्काउने बेलामा त सब घरकाले त उठ्छ हौ, बिउजिन्छ होला, यत्रो भाँडा धस्काउनु अरे ए बाबा हो। ल गुड नाइट गाइज। अब दोस्रो भ्लगमा सेकेन्ड डेको पार्टमा भेटौँला है, डे सेकेन्डको अनलाइन क्लासेसमा है त गाइज।